लिपुलेख हाम्रो भूमि हो, तर सरकारले त ढाँट्यो नि, त्यो त पुष्टि भयो नि। तपाईँको चुच्चे नक्सा तपाईँको जारी गर्यो भनेर भनियो, तर कूटनीतिक नोट चाहिँ अहिले पछिसम्म पठाएको छैन भन्ने त पुष्टि भयो नि। अनि के गर्यो? जनतालाई ढाँट्ने, प्लेनमा जानु पर्यो।
भनेपछि 10 वर्ष जो जो तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो, जे जे गर्नुभयो, आजको दिनसम्म आउँदा त यो देशलाई प्रयोगशाला तपाईँले पनि बनाउनु भयो नि त।
तर यहाँ भन्दै हो, म यहाँ आउँदैछु, यसो होइन नि, म यहाँ भन्दैछु, म यो कुरा म तपाईँलाई चाहिँ प्रश्न पार्छु।
आत्मआलोचना गर्न जरुरी छैन? त्यसो बेला त्यति बेला गरेको सङ्गत, त्यति बेला गरेको सङ्गत या त्यति बेला गरेको हामीले तपाईँले गर्नुभएको त्यति बेलाको लडाइँ चाहिँ गलत थियो भन्ने लाग्दैन त?
समृद्धि भइदिएको भए, जनताले अधिकार पाइदिएको भए त त्यो बिल्कुलै लाग्दैन, थिएन।
अब भारतीय विस्तारवाद भनेर हिजो चर्को आवाजमा बोल्नेहरू आज कहाँ गए त?
म यहाँ भन्दैछु, हो, जुन उद्देश्यको साथ जनयुद्ध भएको थियो त्यो उद्देश्य पुरा नगर्नुको मूल त्यसको जवाबदेही को हुन्छ? मूल नेतृत्व होइन। संसदीय व्यवस्थालाई फाल्नको निम्ति जनयुद्ध भएको थियो। संसदीय व्यवस्थालाई फालिएन कि त्यही संसदीय व्यवस्थामा गएर लम्पसार परियो। त्यो कारणले गर्दाखेरि मुलुक आज हेर्नुहोस् त विदेशीको रणमैदान बन्न पुग्यो। किन?
प्रचण्डलाई त एक खालको एसियाकै महान नेता भनेर विश्लेषण गर्नेहरू छन्।
म यहाँ यति भन्दैछु, होइन,
तपाईँ त्यही पार्टीमा जनयुद्ध लडेर आएको एउटा व्यक्ति तपाईँ कसरी खराब भन्नुहुन्छ?
कसैले भन्न सक्लान्, सुन्नुहोस्, कसैले भन्न सक्लान्, कसैलाई तपाईँको त्यो लाग्न पनि चाहिँ पाउँछ। अब कतिपयले तपाईँको विगतमा भूत भएको चाहिँ तपाईँको पश्चगमनलाई त ल्याउनुपर्छ भनेर त भनिराखेका छन् भने कसैलाई लाग्न पाउँछ। तर मूल कुरो हिजो जनयुद्ध सुरु गर्दा उठाएको मुद्दा के थियो, गरिएको प्रतिबद्धता के थियो? संसदीय व्यवस्थालाई फालेर नयाँ जनवादी राज्य व्यवस्था ल्याउने त्यो प्रतिबद्धता गरिएको थियो नि, त्यो प्रतिबद्धता अनुरूप तपाईँको आयो। यो बिचौलिया, दलाल, तस्कर, भ्रष्ट र माफियाहरूले सञ्चालन गरेको सरकार हो भन्नेमा कुनै दुई मत छैन।
कसरी भन्न सक्नुहुन्छ यस्तो कुरा?
तपाईँ आइराखेको छ त, सबै छर्लङ्ग आएको छैन। हाम्रो देशका मन्त्रीले के गर्नुहुन्छ?
जनताबाट निर्वाचित सांसदहरूले यो देशमा सरकार बनाएका छन्, बहुमतको सरकार छ, तपाईँ त्यो सरकारलाई यो खालको गम्भीर खालको आरोप लगाउँदै हुनुहुन्छ?
तपाईँलाई म यहाँ आउँदैछु, तपाईँ यो व्यवस्थामा बहुमतको सरकार बन्छ? विशेष त यो दलाल संसदीय राज्य व्यवस्थामा तपाईँ प्रधानमन्त्री भए पनि म प्रधानमन्त्री भए नि मुलुक र जनताले केही पनि पाउँदैन। अब यहाँभन्दा बढी अरू के भन्ने? प्लेनमा जानु पर्यो।
भनेपछि 10 वर्ष जो जो तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो, जे जे गर्नुभयो, आजको दिनसम्म आउँदा त यो देशलाई प्रयोगशाला तपाईँले पनि बनाउनु भयो नि त।
तर यहाँ भन्दै हो, म यहाँ आउँदैछु, यसो होइन नि, म यहाँ भन्दैछु, म यो कुरा म तपाईँलाई चाहिँ प्रश्न पार्छु।
आत्मआलोचना गर्न जरुरी छैन? त्यसो बेला त्यति बेला गरेको सङ्गत, त्यति बेला गरेको सङ्गत या त्यति बेला गरेको हामीले तपाईँले गर्नुभएको त्यति बेलाको लडाइँ चाहिँ गलत थियो भन्ने लाग्दैन त?
समृद्धि भइदिएको भए, जनताले अधिकार पाइदिएको भए त त्यो बिल्कुलै लाग्दैन, थिएन।
अब
व्यक्तिले गद्दारी गर्दैमा तपाईँको आन्दोलन चाहिँ गलत थियो भन्न मिल्दैन, जनतालाई गलत थियो भन्न मिल्दैन, जनतालाई अपमान गर्न मिल्दैन।
यही तरिका जस्तो गजुरेलजी, जस्तो यही खालको हिजो पनि आज पनि र भोलि पनि।
तर त्यही कुरा त्यहीलाई आधार बनाएर आन्दोलनलाई या क्रान्तिलाई नै गलत भन्ने र जनतालाई नै गलत भन्न पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यो भन्न मिल्दैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
नमस्कार, प्रश्न कुराको दोस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म उमेश सुनार। कार्यक्रम प्रश्न कुरामा हामीले एकजना अतिथि निम्ताउने गर्छौँ। उहाँसँगको समसामयिक विषयमा कुरा प्रश्न पार्ने जमर्को गर्छौँ। आज हामीसँग हुनुहुन्छ प्रश्न कुरामा कुरा प्रश्न पार्नको निम्ति कम्युनिस्ट समाजवादीका संयोजक हरिकृष्ण गजुरेल। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
मैले यहाँको पार्टीको नाम कम्युनिस्ट समाजवादीको संयोजक हुनुहुन्छ,
कम्युनिस्ट समाजवादी पार्टी नेपालको संयोजक।
देशमा कम्युनिस्टहरूको यति धेरै उत्पत्ति किन भयो?
खास गरी बाहिर लोगो चाहिँ कम्युनिस्ट भेर्ने या झुन्ड्याउने, तर भित्र व्यवहार चाहिँ एकदमै गैर कम्युनिस्ट व्यवहार र गतिविधि गर्ने र कम्युनिस्टको न्यूनतम मूल्य र मान्यतालाई पनि आत्मसात नगर्ने यो खालको प्रवृत्ति छ। र यहाँ के छ भने यहाँ शोषण छ, दमन छ, यहाँ अन्याय अत्याचार छ, विकृति विसङ्गति छ र त्यो कारणले गर्दाखेरि नेपाली जनता कम्युनिस्टलाई मन पराउँछन् र नेपाली जनता चाहिँ वास्तवमा कम्युनिस्ट छन्। र नेपाली जनतालाई हो, नेपाली जनताको भावनालाई खेल्दै या नेपाली जनतालाई ढाँट्दै र त्यो कम्युनिस्ट नामको ट्याग भिरेका धेरै छद्मवेशी चाहिँ तपाईँको त्यस्ता पार्टीहरू चाहिँ छन्, तर ती वास्तविक कम्युनिस्ट होइनन्।
भनेपछि नेपाली जनताको भावनालाई खेल्दै कम्युनिस्टहरूको उत्पत्ति भयो।
यदि वास्तविक कम्युनिस्टहरू ती थिए भने आज नेपालको हविगत यो हुँदै हुँदैन थियो।
भनेपछि असली सर्लाहीको पेडा चाहिँ यहाँ हो भने जस्तो असली कम्युनिस्ट चाहिँ यहाँ हो
होइन। त्यो त व्यवहारबाट पनि हेर्नुपर्छ। सिद्धान्तलाई व्यवहारको कसीमा उसले कति ढाल्न सक्छ, कति ढालेको छ, साँच्चै कम्युनिस्टको मूल्य मान्यतालाई उसले कति आत्मसात गरेको छ, प्रश्न त्यहाँनिर हो। कम्युनिस्ट कहिले पनि संसदीय व्यवस्थामा लम्पसार पर्दैन, कम्युनिस्ट पार्टी कम्युनिस्टको नीतिभित्र त्यो पर्दैन।
भनेको मतलब यो व्यवस्था अहिलेको जुन व्यवस्था छ नि, यो व्यवस्था ठिक छैन भन्न खोज्नु भयो?
यो त ठिक छँदै छैन नि। यदि ठिक भएको भए आज मुलुकको हविगत यस्तो हुन्छ? आज मुलुकमा के छ तपाईँको?
यो देशमा अहिले जुन व्यवस्था छ नि, यहाँले त्यो व्यवस्थामाथि नै धावा बोल्दै हुनुहुन्छ नि, यहाँलाई थाहा छ यहाँ जुन व्यवस्थाको बारेमा आज यहाँ बहस गर्दै हुनुहुन्छ यो व्यवस्थाको उपलब्धि होइन।
हो,
तपाईँ यो व्यवस्था नै मान्दैन भन्नुहुन्छ?
म यहाँ तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने नेपालमा पटक पटक जनताको अधिकारको निम्ति र राज्यलाई एउटा समृद्ध राष्ट्रको रूपमा या राज्यलाई समृद्ध बनाउनको निम्ति पटक पटक नेपालमा आन्दोलनहरू भए, सङ्घर्षहरू भए र हतियार पनि उठ्यो है।
उठ्यो।
तपाईँको 10 वर्षको महान जनयुद्ध पनि भयो। तर त्यहाँबाट यहाँ आउँदाखेरि आइपुग्दाखेरि नेपाल र नेपाली जनताले के पाए त प्रश्न यहाँनिर हो। त्यो कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीको त्यसको चाहिँ मूलत कम्युनिस्ट पार्टीले त्यो सबै प्रकारको उत्पीडनको अन्त्य चाहन्छ।
त्यसो त गजुरेलजी, हिजो त्यही कम्युनिस्ट पार्टी जो 10 वर्ष जनयुद्धलाई यहाँले महान भन्नुभयो, त्यही महान जनयुद्ध लड्नेहरूको आज रहन सहन यहाँले देख्नु भएको छ नि। 5 स्टार होटलमा गएर खाने होइन, त्यो साम्राज्यवाद जो हिजो भारतलाई विस्तारवादको बडो चर्को स्वरले विरोध गर्नेहरू आज लिपुलेखमा भारत र चाइना बीचको जुन खालको सम्झौता भयो त्यसमा चुक्क किन बोल्दैन?
हो, म यहाँ आउन खोज्दै थिएँ। उनीहरू पतित भएको कारण मुलुकको हविगत यहाँ पुग्या हो नि। हामी प्रष्ट हुनुपर्ने कुरो त्यहाँनिर छ एउटा कुरो है।
जसले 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 जनआन्दोलन जसले जसले जनआन्दोलनमा गणतन्त्र स्थापित गर्यो, जुन पार्टीले 10 वर्ष जनयुद्ध गर्यो, आज त्यो पार्टीलाई
हो, म यहाँ आउँदैछु। 10 वर्षको जनयुद्ध के को निम्ति भयो? यही संसदीय व्यवस्थामै जानको निम्ति हो 10 वर्षको जनयुद्ध। 17,000 मान्छेको बलिदानी यही संसदीय व्यवस्थामै गएर लम्पसार पर्नको निम्ति हो? त्यो त बिल्कुलै होइन, त्यो थिएन नि। र जनयुद्ध सुरु गर्दाखेरि गरिएको प्रतिबद्धता के थियो? आज जो चाहिँ तपाईँको त्यहाँ पुग्नु भएको छ, मूलत जो मूल नेतृत्व प्रचण्ड लगायतको पङ्क्ति हिजो जनयुद्ध सुरु गर्दाखेरि गरेको प्रतिबद्धता के थियो? यो मुलुकमा आमूल परिवर्तन नहुँदासम्म, संसदीय व्यवस्थाबाट मुलुकलाई मुक्त नगर्दासम्म र नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न नहुँदासम्म हामीले उठाएको हतियार हामी बिसाउने छैनौँ। हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेलसम्म पनि हामी निरन्तर लडिरहन्छौँ भनेर प्रतिबद्धता गरेका थिए नि। तर त्यो प्रतिबद्धता अनुकूल आज भयो कि भएन? तपाईँको साँच्चै संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्याएर कुकुरको मासु बेच्ने थलो भनिएको होइन। आज त्यही थलोमा गएर आफू लम्पसार पर्ने यो त भएन नि। नेपाली जनता संसदीय व्यवस्थाबाट नेपाली जनताले के उपलब्धि पायो, म तपाईँलाई प्रश्न पार्न चाहन्छु। 2048 सालदेखि अहिलेसम्म आउँदा 1 करोडका हाराहारी युवा युवती स्वदेशमा भविष्य नदेखेर बाहिर विदेशिन बाध्य विवश हुनु पर्यो। नेपाली जनताले महँगी पाए, भ्रष्टाचार पाए, व्यथिति पाए, विकृति विसङ्गति पाए, त्यो सबै यो संसदीय व्यवस्थाको उपज नै हो।
त्यसो भए गजुरेलजी, त्यसो भए गजुरेल तपाईँले यसो भनिदिनुहोस् न, यसो भनिदिनुहोस् न, तपाईँले महान जनयुद्ध भन्दै हुनुहुन्छ नि, त्यो गलत थियो भन्न सक्नुहुन्छ?
तपाईँको जनयुद्धमा होला छिटफुट रूपमा केही त्यस्ता नराम्रा गतिविधिहरू पनि भए होला, तर त्यसको उद्देश्य के हो त? हामी हो
उद्देश्य त आज तपाईँ यो मानिराख्नु भएको छैन, जुन पार्टी आज संसदीय व्यवस्थामा छ, त्यसो हुँदा भारतीय विस्तारवाद भनेर हिजो चर्को आवाजमा बोल्नेहरू आज कहाँ गए त?
यसो हो, तपाईँ म यहाँ भन्दैछु, हो तपाईँको जुन उद्देश्यको साथ जनयुद्ध भएको थियो त्यो उद्देश्य पुरा नगर्नुको मूल त्यसको जवाबदेही को हुन्छ? मूल नेतृत्व होइन, मूल नेतृत्व हो नि त्यसको जवाफदेही हुनुपर्ने। त्यस कारणले गर्दाखेरि कुनै सङ्घर्ष, कुनै आन्दोलन, जनताले सञ्चालन गरेका ती आन्दोलनहरू जहिले पनि महान हुन्छन्, ती सङ्घर्षहरू महान हुन्छन्। चाहे तपाईँको नेपाली कङ्ग्रेसले उठाएको हतियारको सन्दर्भ किन नहोस् राणा शासनको विरुद्ध, चाहे 2028 सालको झापा विद्रोहको कुरा किन नहोस्, ती सबै महान थिए र न तपाईँको नेपाली जनता कमसेकम त्यो आन्दोलनमा सरिक भए, तर त्यो महान बन्न सकेन, जनताले उपलब्धि हासिल गर्न पाएनन्। त्यही कुरो 2052 साल फागुन 1 गते सुरु भएको जुन जनयुद्ध थियो, तर त्यहाँबाट पनि नेपाली जनताले अधिकार प्राप्त गर्न सकेनन्। र किनकि संसदीय व्यवस्थालाई फाल्नको निम्ति जनयुद्ध भएको थियो, संसदीय व्यवस्थालाई फालिएन कि त्यही संसदीय व्यवस्थामा गएर लम्पसार परियो। त्यो कारणले गर्दाखेरि मुलुक आज हेर्नुहोस् त विदेशीको रणमैदान बन्न पुग्यो, आज युवा युवती विहीन बन्न पुग्यो, महँगी, भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति चरम रूपमा पुग्यो र स्वदेशमा युवा विहीन मुलुक आज बन्न पुग्यो। यही कारणले त
अब त्यसो भए यसो भनिदिनुहोस् न त, तपाईँले जुन महान जनयुद्ध लड्नुभयो नि, तपाईँले पनि सरिक हुनुभयो नि, त्यसको गल्ती या भागीदार कति पर्सेन्ट आत्मालोचना गर्नुहुन्छ?
हो। होइन, यसो हो क्या, तपाईँको व्यक्तिले बेइमानी गर्यो या गद्दारी गर्यो या घात गर्यो भन्दैमा
गजुरेलजी, तपाईँ भन्दै हुनुहुन्छ प्रचण्डले गलत गरे भन्दै हुनुहुन्छ, अध्यक्ष प्रचण्डलाई तपाईँले गम्भीर आरोप लगाउनु भयो।
म यहाँ आउँदैछु, हो गलत गरे के हो त, किन म भन्दैछु भने नि, मेरो कुनै पनि प्रकारको उहाँप्रतिको आग्रह पूर्वाग्रह होइन, त्यो हुँदैन पनि, राजनीतिमा त्यो हुनु पनि हुँदैन। किन म यहाँ यति भन्दैछु, होइन,
प्रचण्डलाई त एक खालको एसियाकै महान नेता भनेर विश्लेषण गर्नेहरू छन्, तपाईँ त्यही पार्टीमा जनयुद्ध लडेर आएको एउटा व्यक्ति, तपाईँ कसरी खराब भन्नुहुन्छ?
कसैले भन्न सक्लान्, सुन्नुहोस्, कसैले भन्न सक्लान्, कसैलाई तपाईँको त्यो लाग्न पनि चाहिँ पाउँछ। अब कतिपयले तपाईँको विगतमा भूत भएको चाहिँ तपाईँको पश्चगमनलाई त ल्याउनुपर्छ भनेर त भनिराखेका छन् भने कसैलाई लाग्न पाउँछ, तर मूल कुरो हिजो जनयुद्ध सुरु गर्दा उठाएको मुद्दा के थियो, गरिएको प्रतिबद्धता के थियो, संसदीय व्यवस्थालाई फालेर नयाँ जनवादी राज्य व्यवस्था ल्याउने त्यो प्रतिबद्धता गरिएको थियो नि, त्यो प्रतिबद्धता अनुरूप तपाईँको आयो, त्यो अनुसारले चाहिँ तपाईँको जनता अधिकार सम्पन्न भए, मुलुक समृद्ध बन्यो, मुलुक विकसित भयो। आज युवा युवती, तपाईँ भन्नुहोस्, कोही युवा युवती स्वदेशमा आफ्नो भविष्य देख्ने स्थिति छ? यति सुन्दर मुलुक छ, प्राकृतिक रूपमा यति चाहिँ अथाह सम्पन्न छ, स्रोत र साधनले भरिपूर्ण छ, तर कसैले आफ्नो भविष्य नदेख्ने के कारणले बन्यो? यसको मूल कारण के हो त? यो व्यवस्था हो नि, संसदीय व्यवस्था हो नि। संसदीय व्यवस्थामा कहिल्यै जनताको अधिकारको निम्ति, सुशासनको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति र मुलुकलाई नयाँ जीवन दिनको निम्ति चाहिँ तपाईँको संसदमा कहिले त्यो बहस भएको छ? तपाईँले सुन्नु भएको छ? मैले त सुनेकै छैन। हेर्नुहोस्, त्यहाँ के को बहस हुन्छ भने कसलाई प्रधानमन्त्री बनाउने, को को मन्त्री बन्ने, कसले चाहिँ तपाईँको लुट्न पाइने, कसको सेटिङ कहाँ कसरी मिलाउने, योभन्दा बाहेक अरू देखिन्छ?
भनेपछि गजुरेलजी, तपाईँ यो भनिदिनुहोस् त, यो व्यवस्थाभन्दा उत्तम व्यवस्था चाहिँ कुन हो त?
यो व्यवस्थाभन्दा उत्तम व्यवस्था भनेको समाजवादी गणतन्त्र हो। समाजवादमा जानुपर्छ,
नेपालको माटो सुहाउँदो त्यो हुन सक्छ?
त्यो बाहेक अर्को विकल्पै छैन। अब समाजवादमा नगइकन, समाजवादी गणतन्त्रमा नगइकन र प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगइकन नेपाल अगाडि बढ्नै सक्दैन। यो राष्ट्रिय मुद्दा नै यही बन्छ। अब
त्यसो हुँदा त फेरि तपाईँहरूले भन्नु होला नि त, बालेन र हर्कहरूको उदयले तपाईँ दलहरूमा एउटा त्रास छाइरहेको अवस्थामा तपाईँले फेरि त्यही संसदीय व्यवस्था बेगरको प्रत्यक्ष निर्वाचनमा जाने भन्दाखेरि यस्ता पपुलिस्टहरू आए भनेर जसरी रवि रासपाका नेतृत्वलाई तपाईँहरूले आरोप लगाइराख्नु भएको छ दलहरूले, त्यो आरोप खेप्न गाह्रो होला नि।
त्यो बिल्कुलै हुँदैन। मुद्दा कसको हो र उही हो त्यहाँ जाने। आज प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा कसले उठाएको छ र समाजवादी गणतन्त्रको मुद्दा कसले उठाएको छ?
होइन, मुद्दा त मैले गजुरेलजी, मुद्दाको बारेमा त हिजो माओवादीहरूले बडो ढङ्गले उच्च आवाजमा उठाएका हो मुद्दा, तर आज प्रचण्डको हविगत होइन, हिजो नेपाली कङ्ग्रेससँगको सरकारको गठबन्धनमा थिए, खैर आज हुनुहुन्न उहाँ, तर यो सरकारको हेरफेरमा त उहाँ फसे नि त, होइन?
प्रश्न यहाँनिर हो। म यहाँ आउँदैछु। र मानौ किन त्यहाँ पुग्यो त? त्यसको गहिराइमा जानु पर्यो नि।
मुद्दा त उठाए, अनि मुद्दा छोडेसीको हविगत भयो नि यो।
उठाए, त्यसो त कम्युनिस्टहरूलाई आरोप पनि छ नि गजुरेलजी।
जब त्यो मुद्दा छोड्नुभयो अनि यो हविगतमा पुग्नुभयो नि,
आरोप के छ भने कम्युनिस्टहरूलाई विशेष गरी देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भन्छन् नि।
त्यो हुनु हुँदैन भन्ने कुरा हो हाम्रो।
हुनु हुँदैन, तर देखियो होइन नेपालको कम्युनिस्टहरूमा त्यो देखियो नि होइन।
हामी त्यो हुन दिँदैनौँ, होइन। त्यही भएर त उनीहरू वास्तविक कम्युनिस्ट हुन सकेनन्। उनीहरू कम्युनिस्टका ट्याग भिरेर कम्युनिस्ट नामका चाहिँ कतिपय कलङ्कित बन्न पुगे, कतिपय चाहिँ तपाईँको कम्युनिस्टका नाममा जनतालाई ठग्ने ठाउँमा पुगे। त्यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो, हामी हुन दिँदैनौँ। र हाम्रो पार्टी त्यो हुन नदिनकै निम्ति कम्युनिस्ट समाजवादी पार्टी नेपाल निर्माण भएको हो। तपाईँ यसमा प्रश्न हुनुहोस्।
आजको सरकारलाई के भन्नुहुन्छ? आजको सरकार जुन गतिमा चलिरहेछ नि, यसलाई के भन्नुहुन्छ?
यो बिचौलिया, दलाल, तस्कर, भ्रष्ट र माफियाहरूले सञ्चालन गरेको सरकार हो भन्नेमा कुनै दुई मत छैन।
कसरी भन्न सक्नुहुन्छ यस्तो कुरा?
तपाईँ आइराखेको छ त सबै छर्लङ्ग आएको छैन। हाम्रो देशका मन्त्रीले के गर्नुहुन्छ?
जनताबाट निर्वाचित सांसदहरूले यो देशमा सरकार बनाएका छन्, बहुमतको सरकार छ, तपाईँ त्यो सरकारलाई यो खालको गम्भीर खालको आरोप लगाउँदै हुनुहुन्छ?
तपाईँलाई म यहाँ आउँदैछु, तपाईँ यो व्यवस्थामा बहुमतको सरकार बन्छ? तपाईँलाई म भन्छु, हाम्रो निर्वाचन प्रणाली कस्तो हो? पहिलो हुने निर्वाचित हुन्छ, बहुमत मत ल्याएर निर्वाचित हुँदैन। र त्यहाँ सबभन्दा पहिला के हुन्छ? टिकटको निम्ति बार्गेनिङ सुरु हुन्छ, चलखेल सुरु हुन्छ है। तपाईँको नेताहरूलाई रिझाउनु पर्यो टिकटको निम्ति। जब टिकट लिइसके पछाडि पैसाको खोलो बगाउनु पर्यो र सांसद बनिसकेपछि फेरि मन्त्री बन्नको लागि अर्को चाहिँ तपाईँको चाहिँ पैसाको खोलो नबगाइकन त ऊ मन्त्री बन्दैन। मन्त्री बनिसकेपछि त उसले राष्ट्र र जनताको हितको निम्ति त काम गर्दैन, उसले लगानी गरेको छ, उसले चाहिँ तपाईँको कुनै बिचौलिया र माफियाले उसलाई लगानी गरिदिएको छ। त्यसो भइसके पछाडि उसले कसको पक्षमा काम गर्छ? जनताको पक्षमा गर्छ? राष्ट्रको पक्षमा गर्छ? बिल्कुलै गर्दैन नि। अहिले भएको त्यही हो नि। उसले दलालको पक्षमा गर्छ, तस्करको पक्षमा गर्छ, भ्रष्टको पक्षमा गर्छ, माफियाको पक्षमा गर्छ, बिचौलियाको पक्षमा गर्छ। जुन चिज घटनाक्रमले पुष्टि गरेको छ। तपाईँ हेर्नुहोस् त, हाम्रो देशको मन्त्रीहरूले के गर्नुहुन्छ? मानव तस्करीसम्म गर्नुहुन्छ। भ्रष्टाचारको नायकी उनीहरू आफै हो। आज सीमाको कुरा हेर्नुहोस् त, नेपाली जनतालाई ढाँट्न पाइन्छ?
होइन, यो बारेमा त सबैभन्दा चर्को आवाज बोल्ने दलको आवाज किन आएन?
अहिलेसम्म तपाईँको किन आएको छैन? यसको सन्दर्भमा तपाईँ हेर्नुहोस्, एमसिसीको सन्दर्भमा होस् या लिपुलेखको सन्दर्भमा होस् या हाम्रा चाहिँ कुनै पनि सीमाको सन्दर्भमा होस्, सशक्त ढङ्गले त्यसको आवाज उठाउने र सङ्घर्ष हामीले नै गरेको हो।
भनेपछि अब यो जुन अहिले जुन खालको चाइना र भारतको बिचको सम्झौता भएको छ नि, यो सम्झौताको विरुद्ध तपाईँहरूको पार्टी आन्दोलन हुन्छ?
र हामी नेपाली जनतालाई अपिल गर्छौँ, गरिसकेका छौँ। हामी नेपाली जनतालाई अपिल फेरि पनि गर्छौँ र हामी भन्छौँ हाम्रो देशको सीमा हामीले बचाउनुपर्छ, त्यसको रक्षा हामीले गर्नुपर्छ। हामीलाई हो, हामीले एउटा कूटनीतिक सम्बन्ध राख्ने हो छिमेकीहरूसँग, तर छिमेकीहरूले हामीलाई हेपेको हामीलाई स्वीकार्य छैन। कुनै पनि स्वाधीन नेपाली जनतालाई स्वीकार्य छैन। लिपुलेख हाम्रो भूमि हो, तर सरकारले त ढाँट्यो नि, त्यो त पुष्टि भयो नि। तपाईँको चुच्चे नक्सा तपाईँको जारी गर्यो भनेर भनियो, तर कूटनीतिक नोट चाहिँ अहिले पछिसम्म नि पठाएको छैन भन्ने त पुष्टि भयो नि। अनि के गर्यो? जनतालाई ढाँट्ने, यी सबै बाहिर एउटा कुरा गर्ने, यतिसम्म ढाँटियो। तपाईँ एमसिसीमा हेर्नुहोस् त, 12 बुँदे व्याख्यात्मक टिप्पणी भनेर एमसिसी संसदबाट अनुमोदन गराइयो, कति लज्जास्पद कुरा छ। अनि त्यसै गरी चुच्चे नक्सा जारी गरियो, त्यो नोट पठाएकै छैन। आफ्नो भूमिको संरक्षण गर्न नसक्ने यस्ता हुतियाराहरूले, दलालहरूले अनि जनताको पक्षमा, राष्ट्रको पक्षमा के काम गर्छन्? पुष्टि भएन। तपाईँ हेर्नु सदनमा अहिलेसम्म पनि तपाईँको शिक्षा र स्वास्थ्यको विषयमा कसैले कुरा उठाउँछ? शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनु पर्दैन? शिक्षा र स्वास्थ्यको दायित्व त राज्यले वहन गर्नु पर्यो नि। प्रत्येक नेपाली जनताको त्यो नैसर्गिक अधिकार हो। गर्छ राज्यले? राज्यले के गर्छ? भ्रष्टाचारीहरूको संरक्षण गर्छ, तस्करहरूलाई संरक्षण गर्छ, दलालहरूलाई संरक्षण गर्छ। यही हो नि अहिलेसम्म गर्दै आएको। त्यस कारणले गर्दाखेरि हामी निर्धक्कसँग भन्छौँ, अब नेपालमा यो दलाल संसदीय राज्य व्यवस्था जति धेरै यो राज्य व्यवस्था रहन्छ त्यति धेरै यो मुलुकको दुर्भाग्य हुन्छ। त्यसकारण छिटोभन्दा छिटो यो दलाल संसदीय राज्य व्यवस्थालाई फाल्नु नै यो मुलुकको हित हुन्छ र आउँदो पुस्ताको हित हुन्छ।
र भोलि समाजवादी गणतन्त्रमा गइसकेपछि, प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा गइसकेपछि जो जनताको बीचमा गएर जो निर्वाचित भएर आउँछ उसैले मुलुकलाई अगाडि बढाउँछ, उसैले मुलुकलाई हाँक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई कोही व्यक्तिप्रतिको हामीलाई न आग्रह छ न पूर्वाग्रह छ, जसले काम गर्छ उही आउँछ।
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ गजुरेलजी, संसदीय व्यवस्था या संसदीय राजनीतिभन्दा सडक आन्दोलन उत्तम हो भन्दा खोज्दै हुनुहुन्छ?
यो दुनियाँमा जति पनि परिवर्तनहरू भएका छन् तपाईँको सडक सङ्घर्षबाटै परिवर्तन भएका छन्। धेरै चाहिँ तपाईँको परिवर्तनहरू चाहिँ सडक सङ्घर्षबाटै भएका छन्। र नेपालकै सन्दर्भमा तपाईँ हेर्नुहुन्छ भने पनि सडक सङ्घर्षबाटै, आन्दोलनबाटै र जनताको विद्रोहबाटै या जनताको युद्धबाटै नै परिवर्तन भएको छ। र जनताको सङ्घर्षभन्दा ठुलो यो दुनियाँमा केही पनि हुँदैन
त्यसो भए तपाईँ यो भनिदिनुहोस्, अब तपाईँहरूको योजना के हो? सडक आन्दोलन
हो। हामी के भनिराखेका छौँ भने नेपाल 1816 को सुगौली सन्धिदेखि एमसिसीसम्म आइपुग्दा मुलुक विदेशीको रणमैदान बन्न पुग्यो। यो बाह्य पक्षबाट हेर्दा, बाह्य हस्तक्षेपको सन्दर्भमा हेर्दा र आन्तरिक सन्दर्भमा हेर्दा यहाँ भन्नको लागि महिला, दलित, जनजाति, उत्पीडित, उपेक्षितहरूलाई अधिकार दिइयो भनिन्छ। अधिकार दिएको हो, उनीहरूले गरेको योगदान कसैले यहाँ व्याख्या गर्छ? गर्छ? तपाईँको युद्धमा, आन्दोलनमा, सङ्घर्षमा कति दलितहरूले ज्यान गुमाए, कति महिलाहरूले ज्यान गुमाए, कति जनजातिहरूले ज्यान गुमाए, कति उत्पीडित उपेक्षितहरूले त्यहाँ ज्यान गुमाएर कति त्यो आन्दोलन सङ्घर्षमा सहभागी भए।
यो त नेताहरूले भाषणमा गर्ने कुरा हुन्, आम जनताले सुनिसके, बुझिसके।
कहीँ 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 हो, म यहाँ भन्दैछु, तर व्यवहार त म यति भन्छु, एकचोटि हामीलाई परीक्षण गर्नुहोस्, यति मात्रै भन्छु।
तपाईँको पनि त्यही त रूप हो भन्ने त आम जनताले बुझिहाल्छ नि।
त्यसपछि यदि साँच्चै हामीले पनि त्यो गऱ्यौँ भने हामीलाई किन बाँकी राख्नु पर्यो? हामीलाई बाँकी राख्नुपर्छ हामी भन्दैनौँ, तर परीक्षण गर्नुहोस्, हामी यति भन्छौँ।
अहिले जुन सरकारको गतिविधि छ नि गजुरेलजी, अहिले जुन संसदीय व्यवस्थामा जुन खालको अहिले सरकारले जे जे काम गरिरहेछ नि, भनेपछि यो सन्तुष्टि हुने आधार छैन।
हेर्नुहोस् त मुलुकको हविगत, तपाईँ गाउँ बस्तीमा जानुहोस्, आज कस्तो स्थिति, मान्छे उकुस मुकुसको स्थितिमा छ, मिटर ब्याज पीडितहरूको पीडा त्यत्तिकै छ। यस्तो व्यवस्था हेर्नु सम्झ्यो भने योभन्दा काली लाग्दो के हुन्छ?
यही व्यवस्थामा त फेरि यही व्यवस्थामा रासोपा जस्तो पार्टीहरू आइरहेछन् जसलाई जनताले अत्याधिक रुचाइरहेछन् नि, के भन्नुहुन्छ?
मिटर ब्याज पीडितहरू तपाईँ यसलाई कसरी रुचायो भन्नुहुन्छ? वास्तवमा नेपाली जनताले व्यवस्थाको विकल्प खोजेका,
त्यसो भए किन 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 त्यति धेरै मतदान गरे त?
जनता इमान्दार छन्, म यहाँ भन्दैछु जनता इमान्दार छन्। ल अहिले नो भोटको सिस्टम राखिदिउँ त, नो भोटको सिस्टम राखिदिउँ त बहुमत कहाँ हुन्छ? नो भोटमा बहुमत आउँछ नि, नो भोटको सिस्टम राखिदिएको छैन। तपाईँ मान्नुहोस्, यहाँ चाहिँ 40%ले मतदान गर्यो भने पनि तपाईँको चाहिँ यहाँ चाहिँ के भनिन्छ, प्रचारबाजी गरिन्छ, तपाईँको चाहिँ एकदम शानदार ढङ्गले उत्कृष्ट चाहिँ तपाईँको चाहिँ रूपमा मतदान सम्पन्न भयो भनिन्छ, 50% भन्दा बढी चाहिँ मतदान भएको देखाइन्छ। तपाईँको हेर्नुहोस् त, टोटलमा हेर्नु पर्यो नि, नो भोटको सिस्टम राखेर जाउँ त आँट गर्छन् यिनीहरू, गर्छन्। म तपाईँसँग यही कुरा यहाँ यही छलफलको सन्दर्भमा त्यो आँट गर्ने हैसियत राख्छन्, हुती राख्छन्, त्यो राख्दैनन्। प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीलाई अवलम्बन गरेर जाने हुती राख्नु त यिनीहरूले राख्छन्, कहाँ राख्छन्? यिनीहरूलाई थाहा छ कसरी चाहिँ लुट्न पाइन्छ। त्यो लुट्ने भन्दा दायाँ बायाँ अरू कुरो त अब तपाईँको चाहिँ यिनीहरू राख्नै चाहँदैनन्।
भनेपछि तपाईँले यसो भन्दा हुनुहुन्छ नयाँका दलहरू पनि यो देश लुट्न आएका हुन्।
त्यो व्यवहारबाट पुष्टि भएन र व्यवहारबाट पुष्टि भयो नि।
तपाईँले के भन्नुहुन्छ?
यो व्यवस्थामा म नयाँ आएको दलको म कुरा मात्रै कुरा गर्दिनँ, तपाईँलाई म रासोपाको विषयमा या अर्को कुनै पार्टीको विषयमा म खण्डन गर्ने भन्दा पनि म यति कुरा तपाईँलाई प्रश्न पार्छु।
राजसभाप्रति यहाँको धारणा के हो?
यो संसदीय व्यवस्थामा, विशेष त यो दलाल संसदीय राज्य व्यवस्थामा तपाईँ प्रधानमन्त्री भए पनि म प्रधानमन्त्री भए पनि मुलुक र जनताले केही पनि पाउँदैन। अब यहाँभन्दा बढी अरू के भन्ने,
भनेपछि अहिले जुनसुकै दलले यो व्यवस्था नै गलत छ।
यति हो। म ठोकुवाका साथ भन्छु, यो व्यवस्था नै गलत छ, त्यो पुष्टि भयो, प्रमाणित भयो। यो त काले काले मिलेर खाउँ भाले भन्ने भन्दा बाहेक केही छ? लुटेर खाने बाहेक केही छ? देखाइदिनुहोस् न मलाई। छ बहस हुन्छ कहिले? कहिले पनि हुँदैन नि। शिक्षाको जिम्मा राज्यले लिएर देखाओस् न, स्वास्थ्यको जिम्मा राज्यले लिएर देखाओस् न। म यति भन्छु, यहीँबाट म यति भन्छु, हामी सहयोग गर्न तयार छौँ।
जस्तो गजुरेलजी, यहाँ लामो समय वाम आन्दोलनमा हुनुभयो, विशेष गरी कम्युनिस्ट आन्दोलनमा होइन? यो आन्दोलनबाट त्यो धरातलबाट यो धरातलसम्म आइपुग्दा आत्मसमीक्षा गर्दा आत्मालाई साँची राखेर भन्दा गल्ती गरेछु जस्तो लाग्छ?
बिल्कुलै लाग्दैन। किन लाग्दैन भने आज कम्युनिस्ट समाजवादी पार्टी जुन बनाएका छौँ नि हामीले, होइन, त्यहाँ त हामीले बहस छलफल गऱ्यौँ नि, त्यही धरातलबाट हामी यहाँ आइपुगेका हो नि, त्यहीँबाट हामीले रूपान्तरण गर्न खोजेका थियौँ।
यो बनाउनुभन्दा अगाडि भनेपछि यो देश चाहिँ सिक्ने प्रयोगशाला।
त्यसो होइन, यो दुनियाँमा के हुन्छ भने नि, तपाईँ यहाँबाट झापा जाँदै हुनुहुन्छ, तपाईँ साधन त प्रयोग गर्नु पर्यो, कि तपाईँ गाडीमा जानु पर्यो कि प्लेनमा जानु पर्यो।
भनेपछि 10 वर्ष जो जो तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो, जे जे गर्नुभयो, आजको दिनसम्म आउँदा त यो देशलाई प्रयोगशाला तपाईँले पनि बनाउनु भयो नि त।
तर यहाँ भन्दै हो, म यहाँ आउँदैछु, यसो होइन नि, म यहाँ भन्दैछु, म यो कुरा म तपाईँलाई चाहिँ प्रश्न पार्छु, यो टुङ्ग्याउनु दिनुहोस्।
आत्मआलोचना गर्न जरुरी छैन?
तपाईँ हिँडेर त्यहाँ पुग्न सक्नुहुन्न। तर एउटा सत्य के छ भने साधन दुर्घटना हुन सक्छ भने त्यो तपाईँलाई थाहा छ नि। त्यस कारणले मूल नेतृत्वले गद्दारी गर्न सक्छ, घात गर्न सक्छ, धोका दिन सक्छ। यसको मतलब आन्दोलन रोकिँदैन, क्रान्ति रोकिँदैन, जनता रोकिनेवाला छैन नि। यो नियम, यो दुनियाँको नियम हो। त्यस कारणले आजसम्म जे जति गरियो राष्ट्रको निम्ति गरियो, जनताको निम्ति गरियो र मुलुकमा आउँदो पुस्ताको भाग्य र भविष्यको सुनिश्चितताको निम्ति गरिएको छ। किन चाहिँ आत्मालोचित हुनु पर्यो? गर्व लाग्छ। गर्व किन गर्व लाग्छ भने नि, यो जीवनमा आजसम्म राज्यबाट कुनै पनि प्रकारको लोभ लालच र कुनै पनि प्रकारको चाहिँ तपाईँको लाभको पदमा गएर जनतालाई ढाँटिएको छैन।
होइन गजुरेलजी, मैले भन्दैछु, जस्तो तपाईँले तपाईँको नेतृत्वले जो तपाईँभन्दा कुनै बेला नेतृत्वको सिनियरिटीमा हुनुहुन्थ्यो, उहाँहरू यही संसदीय व्यवस्थामा आइराख्दा पुर्याउने खुड्किलो त यहाँ हो नि, यहाँहरू जस्तै जनता हो नि, होइन?
आजसम्म हामीले अहिले पनि
यहाँहरू जस्तै।
उहाँहरूले घात नगरेको भए हामी सँगै हुन्थ्यौँ नि। त्यही घात गरेको कारणले त आज कम्युनिस्ट समाजवादी पार्टी बनाएर समाजवादी गणतन्त्र र प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको मुद्दालाई लिएर अगाडि बढ्नको निम्ति यो बाध्यात्मक स्थिति बन्यो।
भनेपछि कहीँ कतै त
नत्र भने त त्यहीँबाट मुलुकको विकास भइदिएको भए, समृद्धि भइदिएको भए र जनताले अधिकार पाइदिएको भए त
त्यसो बेला त्यति बेला गरेको सङ्गत, त्यति बेला गरेको सङ्गत या त्यति बेला गरेको हामीले तपाईँले गर्नुभएको त्यति बेलाको लडाइँ चाहिँ गलत थियो भन्ने लाग्दैन त अब?
त्यो बिल्कुलै लाग्दैन, थिएन। किन थिएन? व्यक्तिले गद्दारी गर्न सक्छ यो दुनियाँमा, तर आन्दोलन व्यक्तिले गद्दारी गर्दैमा तपाईँको आन्दोलन चाहिँ गलत थियो भन्न मिल्दैन, जनतालाई गलत थियो भन्न मिल्दैन, जनतालाई अपमान गर्न मिल्दैन। हो, व्यक्तिले बेइमानी गरे, नेतृत्वले बेइमानी गर्यो, घात गर्यो, तर त्यही कुरा त्यहीलाई आधार बनाएर आन्दोलनलाई या क्रान्तिलाई नै गलत भन्ने र जनतालाई नै गलत भन्न पाइँदैन।
होइन, यही तरिका जस्तो गजुरेलजी, जस्तो यही खालको हिजो पनि आज पनि र भोलि पनि
त्यस कारणले गर्दाखेरि त्यो भन्न मिल्दैन।
यो देशमा यो सदैव दलहरूले झन् बढी जसो कम्युनिस्ट पार्टीहरू जो उदय भइरहेछ नि, यो दललाई चाहिँ यो देशलाई चाहिँ प्रयोगशाला बनाएरै छोड्ने।
यसो हुन्छ जबसम्म सही मुद्दा र सही नेतृत्वको हातमा मुलुक पुग्दैन तबसम्म मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन। त्यसकारण आज हामीले यो मुलुकको हितको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति सही मुद्दा उठाएका छौँ र सही नेतृत्व हामीसँग छ।
अब यसो भनिदिनुहोस् गजुरेलजी, जनतालाई यो कुरा प्रश्न, यो प्रश्न पारिदिनुहोस्, यहाँहरूको बाटो, यहाँले जुन खालको उद्देश्य लिनु भएको छ लरबराउँदैन भन्ने के ग्यारेन्टी छ?
यदि लरबरायौँ भने हामीलाई तपाईँको कस्तो खालको दण्ड दिनुपर्छ हामी त्यो भोग्न तयार छौँ, हामी भोग्छौँ। यति कुरा हो।
जस्तो यो अहिले पछिल्लो समय युवा पुस्ताहरूको नेपाली राजनीतिप्रति वितृष्णा छ, तर यहाँ भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचनबाट राष्ट्रपति बनाउने समाजवादको एउटा परिकल्पना गर्नुभएको छ, कि यो युवाहरूलाई तपाईँले भने जस्ता आश्वासनले लालायित बनाउन सक्नुहुन्छ?
नबनिकन त विकल्पै छैन। अब यो मुलुक रहनको निम्ति पनि, मुलुकको हितको निम्ति पनि, मुलुकको स्वाधीनताको निम्ति पनि युवा जेनेरेसनहरूले पहल नलिकन हुँदै हुन्न। मूलत अब युवाहरू आउनुपर्छ। म समग्र रूपमा सबै विद्यार्थीहरू, मजदुरहरू, किसानहरू, सबै क्षेत्रमा रहेका युवा पङ्क्तिहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु, एक पटक यो मुलुक बनाउनको निम्ति तपाईँहरू उठ्नुपर्छ, तपाईँहरू सङ्घर्षमा आउनुपर्छ र आउँदो पुस्ताको भविष्यप्रति तपाईँहरू गम्भीर बन्नुपर्छ। र हामीले जनताले नै इतिहास निर्माण गर्ने भनेको हामी सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ र पहल नगरिकन यो मुलुकको अहिले जुन खालको सङ्कट छ त्यो सङ्कटबाट चाहिँ मुक्त हुँदैन।
र यी कुँडा कर्कटहरूलाई साफ नगरिकन हामीले चाहिँ तपाईँको सुन्दर समाज हामी निर्माण गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अबको मूल मुद्दा भनेकै समाजवादी गणतन्त्र र प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणालीको मुद्दा नै अब मूल मुद्दा बन्न पुगेको छ। किनकि अब संसदीय व्यवस्थाबाट त आज हेर्नुहोस्, लघुवित्त पीडितहरूको पीडा त्यत्तिकै छ, सहकारी पीडितहरूको पीडा त्यत्तिकै छ। आज तपाईँको हेर्नुहोस् त, तुइनी विस्थापित गर्ने भनेको अहिले पनि तपाईँको मान्छे तुइनीबाट लडेर म चाहिँ मर्नुपर्ने कति विडम्बनाको कुरा छ। केही न केहीका भ्यू टावरका नाममा चाहिँ तपाईँको भ्यू टावर बनाएको छ हेर्नुहोस्। अनि तुइन कतिसम्म तपाईँको हेर्नुहोस् त, नेतृत्व या राज्य सञ्चालन गर्नेहरूको दिमागमा हेर्नुहोस् त, यस्तोसम्म सोच भएपछि अनि मुलुक बन्छ?
होइन गजुरेलजी, यहाँले जे जे खालको कुरा गरिराख्नु भएको छ यो सार्वजनिक खपतको लागि गर्दै हुनुहुन्छ कि व्यवहारमा त्यो सम्भव छ?
कमसेकम ल भन्नुहोस्,
यो देशमा शिक्षा, स्वास्थ्य, यहाँले जे जे भनिराख्नु भयो यी सबै व्यवहारिक रूपमा त्यो साम्यवादमा जान यो देश सम्भव छ?
साम्यवाद तत्कालै आउँदैन, त्यसमा हामी प्रष्ट छौँ। तर समाजवादी गणतन्त्रमा जान्छ मुलुक,
यी सबै यहाँले दिनुभएका तर्क चाहिँ के सार्वजनिक खपतका विषय हुन्?
हामी त्यो गरेर देखाउँछौँ।
कहिले गर्नुहुन्छ?
जब राज्य सत्ता हाम्रो हातमा आउँछ तब हामी गरेर देखाउँछौँ। राज्य सत्ता हाम्रो हातमा नआइकन त हामीले आफ्नो भिजन, हाम्रा आफ्ना नीतिहरू, हाम्रा आफ्ना कार्यक्रमहरू लागू गर्ने हामीले चाहेर पनि त्यो सम्भव हुँदैन। जब राज्य सत्ता हाम्रो हातमा आउँछ, हामी यो मुलुक 5 वर्षमा नयाँ ठाउँमा हामी पुर्याउँछौँ। त्यो हामीसँग त्यो भिजन छ, त्यो मिसन छ, त्यो डेडिकेसन पनि छ। किनकि हामीसँग जलस्रोत छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ, सबै चिज छ। तर त्यसको सही ढङ्गले उपयोग गर्ने त्यो खालको राज्यको नीति छैन, राज्यको पोलिसी छैन र राज्य सञ्चालकहरूमा त्यो खालको कुनै पनि त्यो भिजन छैन र उनीहरूमा इमान्दारिता छैन। हो, त्यो नभएको कारणले मुलुकको समस्या चाहिँ, मुलुकको हविगत यहाँ पुग्यो हो।
होइन, नयाँ दलहरू अहिले रासपा जस्तो दलहरू जसले यो देश बनाउँछु भनेर थुप्रै विश्वविद्यालयमा अध्ययन गर्नेहरूको लर्को आइरहेका छन्, यो प्रति पनि यहाँको कटुवाच्य देखियो नि, के भन्नुहुन्छ?
यसो हुन्छ, मान्छे किताबको ठेली पढ्दैमा त्यो विद्वान हुन्छ भन्ने होइन। हाम्रा ती चाहिँ तपाईँको हजुरबा हजुरआमाहरू वास्तवमा उहाँहरूले कुनै त्यो किताबको ठेली पढ्नु भएको थिएन, तर व्यवहार पढ्नु भएको थियो। आज किताबको ठेली पढ्नेलाई भन्दा आज गिटी कुट्ने ती दाजुभाइ दिदीबहिनीहरूलाई त्यो व्यवहारबाट उहाँहरू पोख्त हुनुहुन्छ। अनि किताबको ठेली पढ्ने अनि लुट्ने मात्रै काम गर्ने हो।
तपाईँ रासोपालाई लुट्ने भन्ने आरोप लाउँदै हुनुहुन्छ?
म पार्टीको मैले कुरा गरिराखेको छु नि, रासोपा या अर्को होइन, म यो व्यवस्थाको कुरा गरेँ
जस्तो गजुरेलजी, अलिकति यो नेपाली राजनीति, पछिल्लो समय नेपाली राजनीति जो नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन छ नि, यो गठबन्धनमा जे जे कुरा भइरहेछ, भर्खरै आएका दल रासोपाप्रति साँझियो, रिसिबी साँझियो, या भनौँ त्यो दलप्रति चाहिँ एउटा सरकारले गैरकानुनी ढङ्गले उनका अध्यक्ष सभापतिलाई थुनामा राखे भन्ने छ, तपाईँको भनाइ के हो?
होइन। अब यो जुन सरकार छ, अब हामी त यसलाई गठबन्धन होइन ठगबन्धन भन्छौँ, किनभने यो ठगेर खानको निम्ति बनाएको हो, यो बाहेक केही पनि होइन। दुनियाँमा पहिलो र दोस्रो पार्टी सरकार बन्छ भने त्यस्तो पनि चाहिँ तपाईँको हुन्छ, किनभनेदेखि उस्तै पऱ्यो भने यहाँ त सबै मिलेर तपाईँको चुनावी सरकार भन्ने सबै मिलेर ठग्न पनि यहाँ बेर लाउँदैन, ठगबन्धन हो यो गठबन्धनको नाममा ठगबन्धन गरिराखेको हो। र अर्को कुरा, यहाँ साँच्चै भ्रष्टाचारीहरूलाई छानबिन गर्ने हो भने 2048 सालदेखि अहिलेसम्म जो जो सत्तामा पुगे, जो जो प्रधानमन्त्री बने, जो जो मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, ती सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो आँट गर्छ यो राज्यले, यो चाहिँ व्यवस्थाले, यो सरकारले त्यो आँट गर्छ? त्यो त आँट गर्दैन। र अर्को कुरो, साँच्चै तपाईँको छानबिन गर्ने हो भने सबभन्दा पहिला खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालबाट सुरु गर्नुपर्छ। अनि बल्ल अनि त्यहाँ चाहिँ सत्य तथ्य छानबिन हुन्छ, नत्र भने तपाईँको त्यो कुनै हुनेवाला छैन। यहाँ त के हो भने प्रतिशोध साध्ने बाहेक अरू केही पनि होइन।
भनेपछि रासोपाका सभापतिलाई जुन खालको व्यवहार गरियो प्रतिशोध साधेको भन्नुहुन्छ?
यो त यो पुष्टि भयो नि यो, किनभने यो कुनै चाहिँ यो आरोपको कुरो होइन नि। सबभन्दा बढी ठग, भ्रष्ट, तस्करमा माफियाहरू त अहिले सरकार सञ्चालन गरिराखेका छन्। यो त सत्य कुरा हो नि।
यहाँले न्यायपालिकाले गरेको निर्णयलाई पनि यहाँले प्रतिशोध भन्नुहुन्छ?
नेपालको न्यायपालिकामा कस्ता मान्छे न्यायाधीश र प्रधान न्यायाधीश बन्छन् देख्नु भएन? तपाईँको चाहिँ दलको साँच्चै झोलेभन्दा बाहेक अरू को बन्छ? न्यायाधीशमा चाहिँ तपाईँको यहाँ कस्तो छ भने नि, न्यायाधीश बन्नको लागि पैसाको खोलो बगाएर न्यायाधीश बनेका हुन्। सबभन्दा बढी भ्रष्टाचारको अखडा न्यायालय हो नि अहिले। यो मैले र यहाँ भनिराखेको होइन। नेपालमा पीडितहरूले न्याय पाउँदैनन् भन्ने कुरो कसले भने? सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले भने होइन, तपाईँ हामीले मात्रै होइन। त्यसकारण यो न्यायालय भनेको त भ्रष्टहरूको अखडा बाहेक अरू केही पनि होइन। हेर्नुहोस्, यो भ्रष्टहरूको अखडा हो भन्ने त पुष्टि भएको छ। यहाँ कुनै आरोपको कुरा छँदै छैन। न्याय पाउँछन् जनताले, निमुखाले न्याय पाउँछ, यहाँ कमजोर मान्छेले न्याय पाउँछ। यहाँ त के भने न्याय किनबेच हुन्छ क्या, न्याय त बिक्रीमा छ। यहाँ जसले पैसाको खोलो बगाउँछ उसैले जित्छ, न्याय त किनबेच हुन्छ यहाँ। यस्तो छ यो भ्रष्टाचारको अखडा बाहेक अरू केही पनि होइन। त्यस कारणले गर्दाखेरि नेपालमा साँच्चै समृद्ध बनाउने हो भने भ्रष्टाचारीहरूलाई चाहिँ सब भ्रष्टाचारको अन्त्य गर्ने र भ्रष्टाचारीहरूलाई चाहिँ हदैसम्मको कारवाही गर्ने।
सरकारले भ्रष्टाचार गर्यो भनेर रासपा सभापतिले ठगे भनेर जेल हालेछ, तपाईँ त्यही रासपाका सभापतिप्रति प्रतिशोध साध्यो भन्दै हुनुहुन्छ। फेरि अब तपाईँ कुन न्यायालयले जेल हालोस्, कुन नेतालाई जेल हालोस् भन्ने चाहनुहुन्छ?
म यहाँ आउँदैछु त। हो, तपाईँको कसले कति भ्रष्टाचार त्यसको मात्रा कति गर्यो आफ्नो ठाउँमा छ, तर तुलनात्मक रूपमा सबभन्दा बढी सत्तामा जो छ उसैले सबभन्दा बढी भ्रष्टाचार गरेको छ। कुरो यति हो। छानबिन त्यहाँबाट होस्, गर्न सक्छ, आँट गर्न सक्छ। प्रतिशोध बाहेक अरू त केही होइन भन्ने कुरो त त्यो त प्रमाणित भएको छ, त्यो पुष्टि भएको छ।
त्यो त तपाईँले सरकारको भाषा बोलिराख्नु भएको छ, सरकारले जे भन्यो रासपाप्रति तपाईँको धारणा त्यही आइरहेछ।
मैले तपाईँ कसरी त्यो भयो? मैले भनेको छु, मैले के भने शेरबहादुर देउबा, पुष्पकमल दाहाल र खड्गप्रसाद शर्मा ओलीबाट त्यहाँबाट चाहिँ तपाईँको छानबिन सुरु गर्नुपर्छ भने कसरी सरकारमा त आज उनीहरू छन्। मात्रै कुरो के हो भने नि, तुलनात्मक रूपमा हो, सहकारीको पैसा ठगेको होइन भन्ने ठाउँ छैन, त्यो त तपाईँको चाहिँ हो, उनले ठगेका हो भन्ने त प्रश्न छ रवि लामिछानेले। तर यसको मतलब सहकारी ठगेको भन्ने कुरो त तपाईँको त्यो त चाहिँ त्यो त प्रश्न छ।
सरकारी ठगेका हुन् रवि लामिछानेले?
तर त्योभन्दा बढी ठगहरू चाहिँ राज्य सञ्चालन गरिराखेका छन् अनि सबै ठगै ठग। यहाँ त के हो भनेदेखि कुनै चाहिँ तपाईँको बढी ठग्ने, कुनै कम ठग्ने, यही त हो। त्यसकारण यो व्यवस्थाले बनाउने पनि ठगै बनाउने हो, तस्करै बनाउने हो, माफियै बनाउने हो। किनभने अब चुनाव आउँदैछ, चुनावमा त जित्नु पऱ्यो, पैसा खर्च नगरी त चुनाव जित्दैन। अहिले चुनाव जित्नको लागि तपाईँको चाहिँ अब 10 करोड खर्च गर्नुपर्छ भने अर्को पटक त त्यसको चाहिँ दसौँ गुणा बढी खर्च गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब साह्रो त कहाँनिर हो भने यो व्यवस्थाले उत्पादन के गर्छ? ठग उत्पादन गर्छ, तस्कर उत्पादन गर्छ, भ्रष्ट उत्पादन गर्छ, माफिया उत्पादन गर्छ, दलाल उत्पादन गर्छ। किन उत्पादन गर्छ? चुनाव जित्नु छ, मन्त्री बन्नु छ, फेरि अर्को पटक फेरि चुनावमा जानु छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्वतः यो व्यवस्थाले त्यो उत्पादन गर्छ। अहिलेसम्म भएको त्यही हो
भनेपछि तपाईँको दललाई जनताले मतदान गर्लान् त? यी सबै बाहर बेगर छन् भनेर तपाईँले पुष्टि गर्ने आधार छ?
छ। त्यसो भएको कारणले हामीले त भनेका छौँ, संसदीय व्यवस्थाले मुलुकलाई जब सङ्कटबाट मुक्त गर्दैन, यो चाहिँ जनताको व्यवस्था होइन भनिसकेपछि जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको निम्ति मतदान गर्छन्। त्यो हो हामीले भनेको।
तपाईँको दलले त्यति बेला मतदान पाएन या तपाईँको दलबाट निर्वाचित भएन भने फेरि तपाईँ मान्न तयार हुनुहुन्छ यी कुरा?
सिस्टमलाई सबैले मान्नुपर्छ, हार्ने जित्ने मुख्य कुरा होइन, तर भ्रष्टाचार पूर्ण रूपमा अन्त्य हुने, राज्य जनताप्रति जवाफदेही हुने, शिक्षा र स्वास्थ्यको जवाब चाहिँ जिम्मा राज्यले लिने, है, घाँसबास कपासको सुनिश्चितता हुने, युवा युवतीहरूले स्वदेशमै रोजगारी पाउने र मुलुक स्वाधीन हुने हो।
होइन, मैले अघि नै भने, अघि नै भने गजुरेलजी, यी सबै यो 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 कतिको यो कतिको हुन सक्ने व्यवस्था हो?
हामीले भने, म यहाँ आउँदैछु, हामीले भनेको कुरो कहाँनिर हो भने समाजवादी गणतन्त्रमा के हुन्छ? शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिन्छ, राज्य जनताप्रति जवाबदेही हुन्छ, जनता अधिकार सम्पन्न हुन्छन् र घाँसबास कपास शिक्षा स्वास्थ्य र रोजगारको सुनिश्चित हुन्छ र राज्य नियन्त्रित उद्योग कल कारखानाहरू सञ्चालित हुन्छन्।
होइन, त्यसो त संविधानमा त यी सबै कुराहरू सुनिश्चित गरेका छ नि, व्यवहारिक पो नभएको त।
र त्यो नियम है, म यहाँ आउँदैछु, त्यो नियम तपाईँको त्यो नीति बनिसकेपछि त त्यो नीतिलाई सबैले मान्नु पर्यो। हामी किन नमान्ने? हामी मान्न तयार छौँ। हामीले जुन मुद्दा उठाएका छौँ त्यो मुद्दा कसैले पुरा गरिदिन्छ भने हामीलाई किन आपत्तिको कुरा भयो? मुद्दा पुरा हुनु पर्यो, हामी नै हुनैपर्छ भन्ने त छैन नि। तर नेपाली जनता ठगिनु भएन, राष्ट्र विदेशीको रणमैदान बन्नु भएन, राष्ट्र स्वाधीन हुनु पर्यो।
होइन, तपाईँले आज जुन आवाजमा बोल्दै राख्नु भएको छ नि, यो देशको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो आवाजभन्दा कुनै बेला प्रचण्डको आवाज धेरै ठुलो थियो नि त। जनताले त फेरि आज त त्यही व्यवस्थामा प्रचण्ड लाग्नुभयो होइन? अब तपाईँ लाग्नुहुन्न भने ग्यारेन्टी के छ?
हामी लाग्यौँ भनेदेखि त हामीलाई के सजाय दिनुपर्छ जनतालाई, हामी त्यो पनि अपिल गर्छौँ। हामीलाई प्रयोग गर्नुहोस्, साथ दिनुहोस्, हाम्रो मुद्दालाई तपाईँहरूले चाहिँ मनन गरिदिनुहोस्, मनन गर्नुहोस्। र हामीले हाम्रो कुनै स्वार्थको निम्ति हामीले भनिराखेका छैनौँ। मुलुकको सुशासनको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, स्वाधीनताको निम्ति, आउँदो पुस्ताको भाग्य र भविष्यको सुनिश्चितताको निम्ति भनिराखेका छौँ। र यदि हामीले पनि त्यस्तै घात गऱ्यौँ, त्यस्तै चाहिँ अपराध गऱ्यौँ, त्यस्तै गरेर चाहिँ हामीले पनि ढाँट्यौँ भने आवश्यक पर्यो भने चौबाटोमा लगेर हामीलाई के कारवाही गर्नुपर्छ हामीलाई गरे हुन्छ, हामीलाई गर्नुहोस्, हामी त्यो भन्छौँ, गर्नुपर्छ जनताले। र गल्ती गर्ने अनि त्यसपछि पटक पटक गल्ती गर्ने अनि फेरि चाहिँ अनि जनताको बिचमा गएर माफी मागेर अनि फेरि जनतालाई यसो गर्छु भनेर ढाँट्ने त्यो छुट छैन, त्यो हुनु हुँदैन। त्यसकारण हामी यसमा प्रष्ट छौँ कि कुनै पनि ढङ्गबाट हामीले यदि राष्ट्रप्रति र जनताप्रति अपराध गऱ्यौँ, घात गऱ्यौँ भने हामीलाई जस्तो सुकै सजाय जनताले दिन्छन् भने त्यो भोग्न हामी तयार छौँ र हामीले भोग्नुपर्छ भन्ने हाम्रो मान्यता त्यहाँनिर।
होइन, जस्तो यो व्यवस्था संसदीय व्यवस्थामा जसरी प्रधानमन्त्री या कार्यकारी बनिन्छ, त्योभन्दा यहाँले भने जस्तो प्रत्यक्ष निर्वाचनबाट जो राष्ट्रपति या कार्यकारी पदमा आउँछन् त्यो त उत्तिकै निरङ्कुश हुने खतरा हुन्छ नि त। त्यसो भयो भने कसरी देखिँदैन?
कसरी हुन्छ? म त किन हुँदैन भने जनताले, हो म यहाँ आउँदैछु, जनताले प्रत्यक्ष मतदान गर्छन्, 50+ प्रतिशत ल्याएर निर्वाचित हुन्छ।
तपाईँले हटाउन सक्नुहुन्छ? उही उही उही
र यदि राष्ट्रपतिले राष्ट्रघात, जनघात र यदि निरङ्कुश हुने स्थिति, त्यो परिस्थिति बन्यो भने व्यवस्थापिका हुन्छ नि।
तानाशाह देखियो भने भन्छ नि त, सम्भावना त अधिक देखिन्छ नि।
यहाँ आउँदैछु, यदि त्यस्तो स्थिति आयो भने व्यवस्थापिकामा 2/3 त महाभियोग लगाउन सक्छ नि, त्यहाँबाट हल गर्न सकिन्छ नि, सकिन्न, विधि छैन छ त। अनि जनतालाई चाहिँ अफवाह फैलाइदिने, व्यवस्थापिकाबाट तपाईँको 2/3बाट त्यसलाई महाभियोग लगाउन सक्छ। किन चिन्ता लिनु पर्यो? यदि राष्ट्रपतिले गडबडी गर्छ, गद्दारी गर्छ, जनघात, राष्ट्रघात, मूलत अपराध गर्छ, राष्ट्रघात गर्छ भने तपाईँको व्यवस्थापिकाबाट 2/3ले उसलाई हटाइदिन्छ।
होइन, प्रत्यक्ष निर्वाचनमा जसरी बहुमत दलको प्रधानमन्त्री यो देशमा तानाशाह भयो भनेर आरोप लगाउनेहरू थुप्रै छन्। यद्यपि प्रत्यक्ष निर्वाचनमा चुनाव जितेर आएका जो राष्ट्रपति या कार्यकारी हुन्छन् उहाँ चाहिँ तानाशाह हुन्न भन्ने त्यस्तो आधार त देखिन्न।
होइन, राष्ट्र र जनताको हितमा काम गर्नु पर्यो नि। तानाशाह यदि जो बन्छ उसलाई त जनताले फालिहाल्छन् नि, जनताले बाँकी राख्छन्
त्यो खतरा चाहिँ छ।
होइन, त्यो त जनताले बाँकी राख्दै राख्दैन। यदि आजको दुनियाँमा तपाईँको तानाशाह बनेर जनतालाई फेरि त्यसै गरेर चाहिँ शासन चलाउँछु भन्न सोच्यो भने त जनताले फालिहाल्छन् त, जनताले उसलाई राख्दै राख्दैनन्। यो कुरो त प्रष्ट छ नि। अर्को कुरा, तपाईँको व्यवस्थापिकाबाट 2/3ले महाभियोग लगाइदिने अधिकार भइसके पछाडि त्यहाँ आत्तिनु पर्ने, त्यहाँ डराउनु पर्ने, त्यहाँ चाहिँ अतालिनु पर्ने कुनै कारण छैन र जनताले जसलाई चाहन्छन् उसैलाई निर्वाचित गर्छन्, प्रष्ट कुरो त्यो। तर मूलत के हो भने समाजवादी गणतन्त्रमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली हुनु पर्यो। हाम्रो कुरा त्यहीँनिर हो।
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र यो चाहिँ मिडियालाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, अर्को हप्ता अर्को विशिष्ट व्यक्तिको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम प्रश्न कुराबाट म उमेश सुनार पनि बिदा चाहन्छु। नमस्कार।